नमस्कार साथीहरू, तपाईलाई ई ज्ञान गुञ्ज च्यानलमा स्वागत छ। आज यस भिडियोमा नेपाल टेलिकमले वितरण गर्न लागेको नगद लाभांशको बारेमा जानकारी दिनेछु। नेपाल टेलिकमले आर्थिक वर्ष 2073-74 को नाफाबाट 55% नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ, जुन कुल रकमको 8 अर्ब 25 करोड रुपैयाँ हुनेछ। 15 अर्ब रुपैयाँ चुक्ता पुँजी रहेको कम्पनीले गत आर्थिक वर्षमा 15 अर्ब 37 करोड रुपैयाँ नाफा कमाएको थियो। पुस 30 गते सम्पन्न भएको दशौं वार्षिक साधारण सभाले उक्त लाभांश प्रस्तावलाई पारित गरेको जानकारी छ। साधारण सभाबाट पारित लाभांश माघ 2 गते अर्थात् मंगलबारदेखि नै डिम्याट खातामा बैंक खाता अद्यावधि गरेका सेयरधनीलाई वितरण गर्ने टेलिकमले जानकारी दिएको छ। कम्पनीमा नेपाल सरकारको 91.49% सेयर स्वामित्व रहेको छ। कर्मचारीको 4.04%, सर्वसाधारण सेयरधनीको 4.44% तथा नागरिक लगानी कोषको 0.03% सेयर स्वामित्व रहेको छ। कुल नगद लाभांश मध्ये नेपाल सरकारले 7 अर्ब 54 करोड 79 लाख 25 हजार रुपैयाँ प्राप्त गर्नेछ। टेलिकमका कर्मचारीले 33 करोड 33 लाख रुपैयाँ पाउनेछन्। नागरिक लगानी कोषले 24 लाख 74 हजार रुपैयाँ प्राप्त गर्नेछ र साथै सर्वसाधारण लगानीकर्ताहरूले 36 करोड 63 लाख रुपैयाँ मात्र प्राप्त गर्नेछन्। यसरी प्राप्त गरेको लाभांशमा 5% कर लाग्नेछ। पुस 11 गतेसम्म कायम सेयरधनीले मात्र यो नगद लाभांश पाउनेछन्। तपाईसँग नेपाल टेलिकमको सेयर छ भने तपाईले आज नै गएर आफ्नो डिम्याट खातामा आफ्नो बैंक खातालाई अद्यावधि गराउनुहोला। यसो गर्नाले तपाईले प्राप्त गर्ने नगद लाभांश तपाईको बैंक खातामा सिधै आउनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै आगामी दिनमा सेयर सम्बन्धी यस्तै नै रोचक र जानकारीमूलक भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद। ई ज्ञान गुञ्ज च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला।